नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक बिहान फरक क्षेत्रका व्यक्तित्वहरूसँग फरक विषयमा आधारित रहेर कुराकानी गर्छौँ। साथै उहाँहरूको व्यक्तिगत अनुभव, जीवन सङ्घर्ष र यात्राको बारेमा पनि अनौपचारिक रूपमा कुराकानी गर्छौँ। आज भने हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ दार्चुलाको शैलेश शिखर झरकाडा स्थित श्री गलैनाथ माध्यमिक विद्यालयका निवर्तमान प्रधानाध्यापक जयधन जोशी। हामी उहाँसँग आज विशेष गरी विद्यालय क्षेत्रको अवस्था, उहाँको वर्षौंसम्मको करिब 18 वर्षसम्मको विद्यालयको शिक्षण र प्रधानाध्यापकको रूपमा सेवा दिइरहनु भएको उहाँको अनुभव र का विषयमा कुराकानी गर्छौँ। साथै अहिलेको नेपालको शैक्षिक क्षेत्रको विषयमा पनि कुराकानी गर्छौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। सर नमस्कार, स्वागत छ यहाँलाई। बस्नु सर, आरामै हुनुहुन्छ?
हजुर, धन्यवाद, आराम छु।
हजुर ठिक छ सर, हामी चिया पिउँदै कुराकानी गर्छौँ।
हजुर,
यहाँ चिया लिनुहुन्छ है।
हुन्छ।
यहाँ दार्चुलाबाट केही दिन अगाडि मात्र काठमाडौँ आउनुभएको छ।
हजुर,
दार्चुला एउटा पहाडी जिल्ला, शान्त र सुन्दर ठाउँबाट यो भिडभाडको यो सहर प्रवेश गर्दै गर्दा चाहिँ यहाँलाई कस्तो अनुभव हुन्छ?
मलाई रमाइलै लाग्छ। अब धेरै कस्तो हुन्छ भने गाउँमा बसेको माहौलबाट नयाँ सहर क्षेत्रमा प्रवेश गर्दा यहाँको बारेमा, यहाँको जनसमुदाय, यहाँको सारा कुराहरू बुझ्नका लागि पाउनु एउटा चाहिँ खुसीको क्षण हुन्छ।
चिलिनुहुन्छ, चिया लिनुहोस्।
हुन्छ, धन्यवाद।
यहाँले करिब 18 वर्षभन्दा बढी नै एउटा विद्यालयमा, दार्चुलाको श्री गलैनाथ माध्यमिक विद्यालयमा शैक्षिक सेवा दिनुभयो होइन? करिब 10 वर्ष प्रधानाध्यापकको रूपमा र बाँकी वर्षहरू त्यसभन्दा अघिल्लोका समयहरू चाहिँ शिक्षकको रूपमा यहाँले सेवा प्रदान गर्नुभयो उक्त विद्यालयमा।
हजुर
अहिले अवकाश प्राप्त भइसक्नु भएको छ। यो अवकाश पछिको दिनहरू चाहिँ कसरी बित्दैछ यहाँको?
हजुर, अहिले त मलाई चाहिँ नि विद्यालय छोडेको केही दिन मात्रै भएको हुँदा म चाहिँ त्यही विद्यालयमा छु कि भन्ने सपनाहरू देख्छु। किनभने म लामो समय 2047 जेठ 1 गतेदेखि शिक्षण पेसामा प्रवेश गरेको, धेरै वर्ष म अस्थायीमा रहेँ र 2060 साल असोजदेखि म थायी भएर माध्यमिक तहको विज्ञान विषयको दरबन्दीमा अध्यापन गर्दै आएको थिएँ। र अब तबदेखि मैले चाहिँ जुन बेलादेखि शिक्षण पेसामा प्रवेश गरेँ, म विद्यार्थी नानी बाबुहरूसँगै बसेँ, उनीहरूकै क्रियाकलापमा सरिक भएर मैले चाहिँ आफ्ना कार्यक्रमहरू, शिक्षणको कार्यक्रम अघि बढाएको हुनाले मलाई चाहिँ दिन साह्रै लामो भइराखेको छ। म बाबु नानीहरूलाई नै आफ्नो अगाडि देखे जस्तो हुन्छ र ठिक्क स्कुल जाने बेला हुँदा मलाई चाहिँ नि उकुस मुकुस हुन्छ साह्रै, म के बिर्सेँ, म के भएँ भन्ने चाहिँ मलाई यो भान भइरहेछ आजभोलि।
हजुर, सर्वप्रथम त यहाँ पौष महिनामा मात्र उत्कृष्ट विज्ञान शिक्षक पुरस्कार 2081बाट सम्मानित हुनुभएको छ। राज्यका 5 उत्कृष्ट शिक्षक मध्ये यहाँ पनि छानिनु भएको छ। कस्तो लाग्यो यहाँलाई?
म साह्रै खुसी भएँ। धेरै भन्थे यो देशले मूल्याङ्कन गर्दैन शिक्षकको, शिक्षकमा बसेर के गर्ने केही हुँदैन भन्थे, तर चाहिँ सेवा गर्यो भने मूल्याङ्कन हुँदो रहेछ भन्ने कुरा म प्रष्ट भएँ। किनभने म दार्चुला जस्तो दुर्गम क्षेत्रमा रहेर लामो समय काम गरेर म सेवानिवृत्त हुन गइराखेको थिएँ। त्यो बेला केही 1-1.5 महिना मात्रै बाँकी थियो। त्यो समाचारले मलाई साह्रै खुसी तुल्यायो। मैले पुरस्कारबाट सम्मानित हुन पाएकोमा म चाहिँ नि एकदम आफूलाई चाहिँ नि गौरवान्वित महसुस गर्दछु र मूल्याङ्कन हुँदो रहेछ। म हरेक सरहरूलाई यो टिभी टुडेको यो कार्यक्रम मार्फत सन्देश दिन चाहन्छु कि हरेक सरहरूले हामीले चाहिँ सर भइसकेपछि पैसालाई मात्रै नहेरेर हामीले नानी बाबुहरूको भविष्य हेरेर काम गर्नुपर्छ र त्यसको फल छिटो अथवा ढिलो पक्का पनि पाइन्छ। म एकदम विश्वस्त छु यसमा चाहिँ सबै सरहरूलाई शिक्षण पेसामा लागिसकेपछि हामीले दत्तचित्त भएर आफ्नो काममा लाग्नुपर्छ। यसमा चाहिँ नि सम्पूर्ण सरहरूलाई अनुरोध पनि गर्दछौँ, विश्वास पनि गर्छौँ, सबले चाहिँ नि लाग्नुहुनेछ भनेर।
हजुर, हामी यो शिक्षक र शिक्षण क्षेत्रमा फेरि पनि प्रवेश गर्ने नै छौँ। यहाँले अघि भन्नुभयो अब भर्खरै अवकाश भएपछि म फेरि विद्यालय जाँदैछु जस्तो महसुस हुन्छ, मलाई उकुस मुकुस हुन्छ, दिन बिताउन नै गाह्रो भएको जस्तो हुन्छ भन्नुभयो होइन। अब यहाँले अवकाशपछिको यो जीवनमा चाहिँ अब केमा संलग्न हुने सोच्नु भएको छ या के छ यहाँको योजना?
अब खासै योजना त मैले बनाउन सकेको छैन, तर म सामाजिक क्षेत्रमै काम गर्ने, आफ्नो बाँकी लाइफलाई सामाजिकतिरै र अथवा सामाजिकमा पनि यो शिक्षा क्षेत्रमै गएर म अब यो शिक्षालाई सुधार्ने कुराहरू अथवा बालबालिकाहरूलाई आफ्नो यो चाहिँ सेवा दिने कुरातिर चाहिँ सोचिराखेको छु।
अब कस्तो तरिकाले चाहिँ सेवा दिन सकिन्छ जस्तो लाग्यो यहाँबाट?
अब म खाली बस्नुभन्दा पनि अब विद्यालयहरूमा गएर अब गाउँतिरका विद्यालयहरू र सहरतिरका विद्यालयहरूमा पनि म भिजिट गर्छु र राम्रो बोर्डिङ स्कुलहरूतिर पनि हेर्छु र त्यहाँ के गर्दा राम्रो हुन्छ, कसरी चाहिँ सुधार हुन सक्छ, यहीमा म चाहिँ लाग्ने आशा गर्दैछु। अब
हजुर, दार्चुला सुदूरपश्चिमको एउटा पहाडी जिल्ला, यसै पनि पहाडी जिल्लाहरूमा गाउँका विद्यालयहरूमा शैक्षिक अवस्था अलिकति गुणस्तरीयतामा अलिकति न्यून स्तरकै न्यून नै हुन्छ, विद्यार्थीहरूको अवस्था पनि कमजोर नै हुन्छ भन्ने एउटा मानसिकता छ, त्यो नहुन पनि सक्छ होइन। यहाँले चाहिँ कसरी लिनुहुन्छ यसलाई?
म अब 2047 देखि अहिलेसम्म काम गर्दै जाँदा धेरै अब गाउँकै विद्यालयहरूमा काम गरेँ। मैले 3-4 वटा विद्यालयमा काम गरेँ शिक्षण पेसामा। तर मैले अधिकांश कस्तो पाएँ भने गाउँमा पढ्ने बालबालिकाहरू भनेका कृषक, गरिब, आर्थिक अवस्था कमजोर भएका बालबालिकाहरू पढ्ने विद्यालय भएका हुनाले अब शिक्षकहरूले चाहिँ बढी मेहनत गर्नुपर्छ र मेहनत गर्यो भनेपछि गुणस्तर सुधार हुन्छ। म एउटा घटना म
विद्यालय र विद्यार्थीको दार्चुलामा यहाँले जुन विद्यालय र विद्यार्थीको अवस्था देख्नुहुन्छ, त्यसपछि यहाँ काठमाडौँ बाहेक अन्य सहरमा पनि जानुहुन्छ अथवा काठमाडौँ आउनुहुन्छ, के फरक पाउनुहुन्छ सामुदायिक विद्यालयको अवस्थामा गाउँको र सहरको विद्यालयमा?
गाउँको र सहरको भनेको अब गाउँतिर चाहिँ भौतिक पूर्वाधारहरू कमजोरी छ, भवनहरू जीर्ण छन्, बच्चाहरूलाई बस्नका लागि बेन्च डेस्कको व्यवस्था हुँदैन र कहिलेकाहीँ चाहिँ बच्चाहरूलाई कापी कलम नै हुँदैन। किन भनेपछि उनीहरूको त्यो किन्ने हैसियत नभएर पनि उनीहरू रित्तै विद्यालयमा आएका हामी पाउँछौँ। त्यस्तो अवस्थामा अब सहरमा चाहिँ त्यो कम देखेँ मैले, जो कमजोरै अवस्थाका भए पनि कापी किताब अथवा चाहिँ विद्यालयहरूमा बस्ने डेस्क बेन्च शैक्षिक सामग्रीहरूको व्यवस्था गाउँको भन्दा चाहिँ राम्रै देखिन्छ।
अब विद्यालयहरूमा यहाँले भन्नुभयो कापी कलमहरू पनि नभएको अवस्था हुनसक्छ भनेर होइन, यो अवस्थामा चाहिँ सम्बन्धित निकायले चाहिँ कस्तो सहयोग गर्न सकेला त, कस्तो सहयोगको आवश्यक होला त?
अब अहिलेको अवस्थामा स्थानीय तहहरूले चाहिँ केही सहयोग गरिदिएपछि बच्चाहरूलाई कापी किन्नका लागि, कहिलेकाहीँ कलम किन्नका लागि भए पनि केही एकमुष्ट अनुदान दियो भने अझै सुधार गर्न सकिन्छ। न त्यो नभए पनि अलि चाहिँ विपन्न वर्गका गरिब जो चाहिँ आर्थिक हैसियतबाट एकदम पछि परेका छन् तिनीहरूको खोजी गरेर त्यस्ता बालबालिकाहरूलाई कापी कलम झोला यस्ता कुराहरू सहयोग गरेर विद्यार्थीहरूलाई सहयोग गर्यो भने अझै चाहिँ यो केही सुधार आउन सक्छ। यसको म स्पष्ट उदाहरण दिन्छु। हाम्रोमा म प्रधानाध्यापक भएपछि धेरै बालबालिकाहरू त्यस्ता थिए जससँग कापी कलम नै हुँदैन थियो, उनीहरूलाई चाहिँ लगाउने ड्रेस झोला हुँदैन थियो। तर अहिले आएर हाम्रो वडाबाट वडा अध्यक्षज्यूले त्यस्ता बालबालिकाहरूलाई झोला दिने, केही चाहिँ छात्रवृत्ति दिने गरेको हुनाले ती बालबालिकाहरूको शैक्षिक गुणस्तर सुधार भएको छ, त्यो मैले पाएको छु।
भनेपछि स्थानीय तह आइसकेपछि चाहिँ सङ्घीयता आइसकेर स्थानीय तह आएपछि चाहिँ विद्यालयमा अलिकति सहयोग भयो।
सहयोग भयो, त्यसमा चाहिँ धेरै सहयोग भयो र यसका साथसाथै अन्य सङ्घ संस्थाहरूबाट पनि सहयोग पाइयो र यसले गर्दा चाहिँ अब त्यो सङ्घ संस्थाहरूकै मुख ताक्नुभन्दा पनि स्थानीय तहले त्यस्ता बालबालिकाहरूलाई चाहिँ नि लेखाजोखा गरेर को को त्यस्तो अवस्था छ विद्यालयसँग सहकार्य गरेर त्यस्तालाई सहयोग गर्ने चाहिँ नि व्यवस्था मिलाउन सक्यो भने अझै सुधार हुन्छ।
जस्तो यहाँले अब मैले अघि पनि थोरै खुलाएको थिएँ, यहाँले 18 वर्ष विद्यालयमा रहनुभयो। यो समग्र 18 वर्षसम्मको विद्यालयको यहाँको शैक्षिक अनुभव, त्यसपछि प्रधान अध्यापकको रूपमा एउटा विद्यालयको अभिभावकत्वको रूपमा रहनुभएको अनुभवलाई चाहिँ, यो यात्रालाई चाहिँ आफूले कसरी सम्झिनुहुन्छ यहाँको यात्रालाई?
मैले यसलाई चाहिँ नि 18 वर्षसम्म म एउटै विद्यालयमा बसेँ। त्योभन्दा पहिला म 3वटा विद्यालयमा गइसकेको थिएँ। पहिला म जुन विद्यालयमा भर्ना भएको थिएँ शिक्षकको रूपमा, त्यहाँ चाहिँ नि स्टाफ पुरा थियो, विषयगत शिक्षकहरू थिए र त्यहाँको पढाइको स्तर एक किसिमको थियो। त्यसपछि म गएको विद्यालयहरूमा शिक्षकको अभाव भएको ठाउँ थियो। त्यहाँ चाहिँ अलि जुन विषयको शिक्षकहरू थिएनन् माध्यमिक तहमा, त्यो विषयमा विद्यार्थीहरू कमजोर थिए। र म आउँदा अब गलैनाथ माध्यमिक विद्यालयकै कुरा गरौँ, त्यहाँका विद्यार्थीहरू विज्ञान विषयमा कमजोर थिए। अधिकांश विद्यार्थीहरूमध्ये दुई चार मात्रै पास हुन्थे। जब म आएँ, मैले पढाउन सुरु गरेँ त विज्ञान विषयमा रिजल्ट राम्रै रह्यो र अरू विषयको पनि मलाई देखेर सरहरूले भनौँ अगाडिदेखि नै गरिरहेको कार्यले गर्दा रिजल्ट राम्रो रह्यो। हाम्रो चाहिँ शैली शिखर मात्रै नभनौँ, दार्चुलामै हाम्रो त्यहाँबाट पास हुने विद्यार्थीहरू सुप लगायत अन्य क्षेत्रका प्राविधिक शिक्षालयमा अब त्यहाँका विद्यार्थीहरूले जाने भनेको प्राविधिक ओभरसियर, एचए, फार्मेसी यस्ता कुराहरू पढ्न जाँदा छात्रवृत्तिमा नाम निकालेर फ्रीमा पढ्न पाएँ। म यसमा गौरवान्वित छु। हाम्रो त्यस्तो ठाउँका धेरै विद्यार्थीहरू अहिले डिप्लोमा पास गरेर थायी जागिर पनि पाइसकेका छन्। यो चाहिँ नि एउटा विषय शिक्षकले पढाएको र विषय शिक्षक नभएको अवस्थाको चाहिँ नि फरक मैले पाएको छु। छिमेकी स्कुलहरूमा हेर्दा त्यो चाहिँ नि हुन त म पहिला भर्ना भएको विद्यालयमा पुरै थिए स्टाफ, तर त्यहाँको विद्यार्थी र हाम्रो म गएको विद्यालयको हेर्दाखेरि हामी जहिले पनि अगाडि रह्यौँ विद्यार्थीहरूको सिकाइको उपलब्धि स्तरमा।
भने अझै पनि विषय शिक्षकको चाहिँ अभाव नै छ विद्यालयहरूमा?
अभाव नै छ। अधिकांश विद्यालयहरूमा विशेष शिक्षकहरू छैनन्। नहुनुको कारण विद्यालयहरू चाहिँ नि अनुमति धमाधम बाँडियो र सरकारबाट विषयगत शिक्षकको दरबन्दी स्वीकृत गरेर दिएन र स्थानीय जुन जनसमुदायबाट हामी चाहिँ नि विद्यालयमा आफै शिक्षकको व्यवस्था गर्छौँ भनेर स्वीकृत पाएका थिए, तिनीहरूले चाहिँ नि दरबन्दीमा योग्य शिक्षकहरू भर्ना गर्न सकेनन् आर्थिक अभावले गर्दा, जसले गर्दा उनीहरूको गुणस्तर त्यति राम्रो भएको देखेन मैले।
हजुर, शिक्षककै कुरा गर्दा शिक्षकको पद परिपूर्ति एउटा शिक्षक सेवा आयोगबाट हुन्छ, अन्य स्थानीय तहबाट, विद्यालय तहबाट पनि अन्य माध्यमबाट पनि परिपूर्ति हुन्छ। कसरी परिपूर्ति भइरहेको छ अहिले विद्यालयमा शिक्षकहरू चाहिँ कस्तो पाउनु भएको छ?
अब सङ्घीय दरबन्दीमा कार्यरत शिक्षकहरू त रिक्त हुँदा अब शिक्षक सेवा आयोगबाट आयोगको परीक्षा लिएर त्यो चाहिँ नि शिक्षकको पदपूर्ति हुन्छ। त्यसमा अधिकांश शिक्षकहरू योग्य हुन्छन् र उनीहरूले राम्ररी पढाउँछन्, विद्यार्थीहरूले उनीहरूले पढाएर राम्रो बुझ्छन्। अब कुरा रह्यो जहाँ सङ्घीय दरबन्दी छैन त्यहाँ चाहिँ नि राहत दरबन्दीका नाममा शिक्षक भर्ना हुन्छन्। त्यस्तै सङ्घीय अनुदानको कोटामा शिक्षक भर्ना हुन्छन्। त्यसको साथसाथै पालिकाहरूले पनि अहिले शिक्षक दरबन्दी क्रिएट गरेर अथवा दिएर भर्ना गरिन्छ। तर तिनीहरूमा योग्य शिक्षकहरू पहिला त पाउनै गाह्रो हुन्छ, पाए पनि यो राजनीतिक पार्टीहरूको खिचातानीले गर्दा मेरो पार्टीको मेरो मान्छे भर्ना गर्ने भन्ने जसको पालिकामा सरकार अथवा जसको वडामा वर्चस्व, उनीहरूले आफ्नो मान्छे भर्ना गर्नेतिर खिचातानी गर्दा त्यहाँ चाहिँ नि सबै ठाउँमा योग्य शिक्षकहरू भर्ना हुँदैनन्।
जसले गर्दा चाहिँ नि विद्यार्थीहरूको पढाइ स्तर न्यून नै रहेको मैले अनुभव गरेको छु।
हजुर, शिक्षककै कुरा गर्दा अहिले अब शिक्षक यसै पनि गुरुको रूपमा हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ शिक्षकहरू होइन, तर पनि शिक्षकलाई चाहिँ राज्यले सेवा सुविधामा चाहिँ अन्य निजामती कर्मचारीको तुलनामा चाहिँ राज्यले चाहिँ अलिकति पछाडि राखेको भन्ने गुनासो आइरहेको हुन्छ, के लाग्छ यहाँलाई?
अब यो अन्य निजामतीभन्दा त अब यो सबैले थाहा पाएकै कुरा हो, शिक्षकहरूले निजामतीले पाउने सेवा सुविधाहरू पाउँदै पाउँदैनन्। तैपनि जो सङ्घीय दरबन्दीमा कार्यरत शिक्षकहरू छन् उनीहरूले अरू शिक्षकको भन्दा सेवा सुविधा पाएकै अवस्था हो। जसरी चाहिँ नि तलब पाइन्छ, लुगा भत्ता पाइन्छ, त्यसको साथसाथै चाहिँ नि भोलि रिटायर हुँदाखेरि पनि पेन्सन पाइन्छ अथवा पेन्सन अनुदान पाइन्छ। यसले गर्दा चाहिँ नि ठिकै छ। तर जुन राहत छ अथवा सङ्घीय अनुदानमा कार्यरत सरहरू हुन्छन्, त्यस्तै नगरपालिकाबाट राखिएका शिक्षकहरू छन् र अन्य विभिन्न यस्ता स्रोतहरू अथवा चाहिँ सङ्घ संस्थाबाट राखिएका शिक्षकहरू छन्, उनीहरूको सेवा सुविधाको केही चाहिँ नि ग्यारेन्टी हुँदैन। भोलि गएर उनीहरूले त्यसैबाट अन्तमा रिटायर भएर केही नपाएर, अनुदानै समेत नपाएर रिटायर भएर नियास्रो मुख गरेर घर फर्किएको अवस्था छ। यो चाहिँ नि राज्यले यसमा हेर्नै पर्छ, विचार गर्नै पर्छ। मेरो विचारमा राज्यले यो सबै सरहरूलाई एक नासको सेवा सुविधा प्रदान गरिदियो भने सरकारी विद्यालयहरू अथवा सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर पनि राम्रो हुन्छ र अर्कोतिर शिक्षकहरूको पनि मनोबल एक नासको रहन्छ र काम गर्ने तरिका शैलीमा एकरूपता आउँछ, जसले गर्दा चाहिँ शिक्षाको जुन अहिलेको टटकारो समस्या रहेको छ, गुणस्तर कम भयो, पास कम भए, उत्तीर्ण प्रतिशत कम भयो भनेर अब सम्माननीय प्रधानमन्त्रीज्यूबाटै हामीले अभिव्यक्ति सुन्न पाएँ। यसमा चाहिँ नि राज्यले अहिलेसम्म शिक्षामा एकरूपता नभएकै कारणबाट यसो भएको मैले
शिक्षकको सेवा सुविधा चाहिँ अलिकति सन्तोषजनक नभएकै कारण चाहिँ शिक्षामा गुणस्तरीयता नभएको हो त?
नभएको हो। यसमा चाहिँ नि यो पनि एउटा फाटो हो, अरू पनि कारण होलान्, तर तीमध्ये यो पनि एउटा प्रमुख कारण मान्छु म त। किनभने मैले 10 वर्षसम्म प्रधानाध्यापकको भूमिकामा बसेँ र 10 वर्षसम्म बस्दाखेरि म मेरो विद्यालयमा तिनै किसिमका सरहरू थिए। हामी चाहिँ नि केहीजना हामी सरहरू चाहिँ नि सङ्घीय अनुदानमा थायी कोटामा कार्यरत थियौँ, केही राहत अनुदानमा काम गर्ने सरहरू थिए, केही नगरपालिकाले राखेका नगर कोटामा कार्यरत सरहरू थिए र केही निजी स्रोतबाट विद्यालयले आफ्नै स्रोतबाट एक दुईजनालाई अपुग भएर अब विषयगत दरबन्दी को अभावमा हामीले चाहिँ त्यसरी पनि भर्ना गरिएका थिए र तिनीहरूको सेवा सुविधा भनेको फरक फरक थियो। अब नगरपालिकाले दिएको सरहरूको तलब भत्ता हेर्दाखेरि एउटा कार्यालय सहयोगीको भन्दा पनि तल थियो। विद्यालयले दिने अनुदान आर्थिक सहयोगमा राखेका निजी स्रोतका सरहरूको त्योभन्दा कम थियो र राहतमा बस्ने सरहरूले सरकारी सर स्केल त पाउँथे तर भत्ता र अन्य सुविधा नपाउने, भोलि गएर 60 वर्ष उमेर हदका कारण रिटायर हुँदाखेरि उनीहरूले केही नपाउने अवस्थामा उनीहरू चाहिँ नि आफ्नो चाहिँ नि गुनासो पोख्ने, यी कारणहरूले गर्दा मलाई चाहिँ नि यो एकरूपता नभएको चाहिँ नि साह्रै महसुस भयो र सबै एकनासको भइदिएको भए अझ चाहिँ नि विद्यालयको सरहरूको चाहिँ नि काम गर्ने मनोबल बढ्ने थियो भन्ने मैले महसुस गरेको छु।
हजुर, शिक्षकहरूको हकहितको लागि विभिन्न सङ्गठनहरू छन् अहिले होइन, यिनीहरूको भूमिका चाहिँ कस्तो पाउनुभएको छ?
मैले पाएको भूमिकामा मेरो अनुभवमा त्यति साह्रो उनीहरूले गर्न सकेका छैन अहिलेको अवस्थामा। अब गत वर्ष नै राजधानी केन्द्रित आन्दोलन गरियो, धरना गरियो, त्यसबाट उपलब्धि केही भएन। केही दिन विद्यालयहरूमा चाहिँ नि बन्द नै गरिए। सरहरू चाहिँ 15-20 दिन अधिराज्यको हाम्रो चाहिँ यो राजधानी केन्द्रित भएर धरनामा बसे। एकातिर विद्यालयको पढाइमा ह्याम्पर भयो, अर्कोतिर सरहरूको आफ्नो उसमा भनौँ न आफ्नो खर्च यताउति बेहोर्नु पर्यो, तर उपलब्धि केही भएन। त्यसैले म मेरो अनुभव के छ भने सरकारले महसुस नगरेसम्म अथवा चाहिँ शिक्षकहरूलाई यी पनि राज्यका एउटा अङ्ग हुन्, यिनीहरूले लाई पनि एउटा सेवा सुविधा निजामती कर्मचारी सरह गर्नुपर्छ भन्ने अनुभव नभएको जस्तो मैले महसुस गरिरहेको छु। किन भनेपछि अन्य कर्मचारीहरूको त सेवा सुविधा पाइन्छ, यताउति जाँदा टिएडिए पाइन्छ, हरेक कुरामा चाहिँ शिक्षकभन्दा अगाडि नै छन्, उनीहरूले भनेको कुरा सारा हुन्छ। तर शिक्षकहरूले जति कराए पनि केही नभएको मैले अनुभव गरेको छु।
अहिलेको शिक्षा ऐन चाहिँ कतिको समय सापेक्ष छ लाग्छ यहाँलाई?
अब यहाँ शिक्षा ऐन भनेको हाम्रो 2028 नै मूल रहेको छ। केही संशोधन भए पनि त्यसैमा टेकेर भएका छन्। गणतन्त्र आयो, सङ्घीयता आयो, तर चाहिँ यो माध्यमिक तहसम्म विद्यालयहरू स्थानीय तहलाई जिम्मा दिइयो, तर चाहिँ ऐन अहिलेसम्म ऐन नियमावली केही पनि बनाउन सकिएको छैन। केही स्थानीय तहहरूले आफ्नो तरिकाले ऐनहरू नियमावलीहरू बनाए, तर ती पनि अब आफ्नो अनुकूल हुने गरेर बनाए। दीर्घकालीन रूपमा तिनीहरूको चाहिँ अब त्यो चाहिँ देखिएन, खासै चाहिँ त्यो नभएको कारणले गर्दा 7-8 वर्ष भयो। एकातिर सङ्घीय छ, ऐन छ, अर्कोतिर स्थानीयको जिम्मा शिक्षा छ। यसले गर्दा पनि यो शिक्षा क्षेत्र अलिक कमजोर भएको मैले महसुस गरेको छु।
हजुर, अलिकति विद्यार्थीतिर जाऊँ। यहाँ विशेष गरी विज्ञान विषयबाट हुनुहुन्छ होइन?
हजुर
यहाँले अघि पनि भन्नुभयो म त्यस विद्यालयमा गइसकेपछि चाहिँ विद्यार्थीहरूमा विज्ञान विषयमा रुचि जाग्यो, राम्रोसँग पढेर पास पनि भए भन्नुहुन्छ।
हजुर
यसै पनि विद्यार्थीहरू गणित र विज्ञान जस्तो विषयमा चाहिँ अलिकति रुचि कम देखाउनुहुन्छ विद्यार्थीहरूले होइन?
हजुर।
यो चाहिँ खासमा उनीहरूलाई विद्यार्थीहरूलाई रुचि नै नभएको हो वा त्यो विषय पढ्नको लागि आवश्यक वातावरण नबनेको विद्यालयमा?
मलाई लाग्छ नम्बर 1 मा त शिक्षक चाहिँ नि दक्ष हुनुपर्छ। दक्ष भएन भने विद्यार्थीहरू अथवा चाहिँ पढाउने शैली विषयवस्तुमा पोख्त हुनु नै पर्छ। त्यो भएन भने पनि विद्यार्थीहरू अलि पछि पछि जान्छन्। र मैले मेरो अनुभवमा म सुरुमा 2047 मा जुन बेला स्कुलमा भर्ना भएको थिएँ त्यो बेला त्यहाँका विद्यार्थीहरू 2-4 जना मात्रै विज्ञानमा पास हुन्थे, अधिकांश विद्यार्थीहरू त्यो कम्पार्ट हुन्थ्यो विज्ञानमा। जब म भर्ना भएर चाहिँ एक वर्ष मैले जब पढाएँ त विज्ञानमा 70-80 जनामा 2 जना मात्रै कम्पार्ट परेको मैले पाएँ, कम्पार्ट भन्दा पनि फेल भए। र मैले त्यो फेल भएका विद्यार्थीहरूको रिजल्ट हेर्दा उनीहरू 7वटै विषयमा फेल थिए। तबदेखि मलाई चाहिँ नि लाग्यो कि म अलिकति मैले राम्रै पढाएछु, विद्यार्थीहरू त पास भए। त त्यो बेलादेखि मैले जब पनि म विज्ञान पढाउँदै आएँ मेरो रिजल्ट राम्रै रह्यो। त्यो रिजल्ट राम्रोको रहेको मूल्याङ्कनबाट मैले विज्ञानको उत्कृष्ट शिक्षक पुरस्कार पनि पाएको होला भन्ने मलाई लाग्छ। मैले अधिराज्यको विज्ञानको रिजल्ट हेर्दाखेरि चान्चुन 30% मात्रै हुँदो रहेछ, तर मेरो विद्यालयमा 60 भन्दा तल कहिले पनि आएन मेरो पढाउने विषयमा। त्यसैले राम्रै शिक्षक दक्ष भएपछि राम्रै हुने रहेछ भन्ने यो मैले अनुभव गरेको छु।
सही वातावरण पाउनु भयो भने विद्यार्थीहरू पनि रुचि चाहिँ देखाउनु हुने रहेछ भन्ने लाग्यो।
हजुर हजुर। र फेरि विज्ञानमा अर्को कुरा के छ भनेपछि शैक्षिक सामग्रीहरू, विज्ञान प्रयोगशालाका सामग्रीहरू सकभर त प्रयोगशाला नै हुनुपर्छ। प्रयोगशाला नभए पनि स्थानीय स्रोत साधनहरूमा उपलब्ध भएका लो कोस्ट मेटेरियल भन्छ, स्थानीय नो कोस्ट मेटेरियल पनि हुन्छ त्यहाँ, र यस्ता साधनै प्रयोग गरेर पनि पढाउँदाखेरि धेरै प्रभावकारी हुन्छ।
यहाँले चाहिँ विज्ञान किन रोज्नुभयो त?
विज्ञान भन्नाले मेरो एसएलसी परीक्षामा मैले पढ्दाखेरि मेरो साइन्समा पहिलादेखि नै रुचि थियो। त्यसपछि पनि मैले पढ्दा अन्य विषयभन्दा विज्ञानै राम्रो होला, मेरो आफ्नै रुचि भनौँ न, पहिलादेखि नै विज्ञान पढ्यो भने केही अहिलेको राम्रो पाइएला, राम्रो हुन्छ भन्ने अब त्यो क्रिएटिभै भनौँ, त्यसले सुरुदेखि त्यही रुचि हो।
यहाँ उच्च शिक्षाको लागि, विज्ञानको उच्च शिक्षाको लागि चाहिँ भारत जानुभयो। त्यस समयमा दार्चुलाबाट भारत अन्य देश नेपाल छोडेर बाहिर देश पढ्नको, अध्ययन गर्नको लागि जानको लागि चाहिँ कतिको चुनौती थियो?
त्यो बेला हामीले पढ्दाखेरि हामीले चाहिँ साइन्स पढ्नु पर्यो भनेपछि या त राजधानी काठमाडौँ आउनु पर्थ्यो या नेपालगञ्ज जानु पर्थ्यो। हाम्रो सुदूरपश्चिममा एउटा महेन्द्रनगरमा साइन्स क्याम्पस मात्रै थियो, त्यहाँ आउन हामीलाई टाढा पर्थ्यो। त्यो बेला यातायातका साधन थिएनन् र हाम्रो दार्चुलाको छिमेकी राष्ट्र भारतका विद्यालयहरूमा साइन्सको पढाइ हुन्थ्यो नजिक नजिकमा। हाम्रो घरबाट करिब करिब एक दिन हिँडेर सदरमुकाम अथवा चाहिँ इन्डियाको बोर्डर क्रस हुन्थ्यो। त्यहाँबाट 2-3 घन्टा गाडीमा जाने बित्तिकै पिथौरागढ भन्ने त्यहाँ चाहिँ एउटा सहर अथवा जिल्ला छ, त्यो जिल्लामा साइन्सका चाहिँ थुप्रै क्याम्पसहरू थिए। त्यहाँ पढ्न गयौँ, भर्ना भयो र त्यहाँ पढ्न पाएँ हामीले। नजिकमै भएको हुनाले भनौँ न, नजिक भएकोले हामी चाहिँ इन्डिया मित्र राष्ट्रमा गएका हौँ, नत्र पढाइ त आफ्नै देशको राम्रो हुन्थ्यो। तैपनि त्यहाँ गएर पनि हामीले चाहिँ त्यहाँ कमजोरी पाएन। जुन सुविधा अहिले हामीले विद्यालयहरूमा उपलब्ध गराइसकेका छैनौँ हरेक विद्यालयमा, ती सुविधाहरू आजभन्दा 40 वर्ष पहिला हामीले ती विद्यालयहरूमा पाएका थिए। विज्ञान प्रयोगशाला थिए, त्यहाँ चाहिँ प्रयोगात्मक कार्यहरू प्रयोगशालामै गरिन्थ्यो र अलग अलग विषय शिक्षकहरू साइन्सका पनि केमिस्ट्री, फिजिक्स, म्याथ, यो जीव विज्ञान, बायोलोजीका अलग अलग सरहरू थिए हामीलाई पढाउने बेला।
हजुर, हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, समय सकिन लागिसकेको छ। अन्तिममा यहाँलाई सोध्न चाहे, अब अहिलेको विद्यार्थीहरूलाई, नयाँ युवाहरूलाई चाहिँ यहाँले के सुझाव दिनुहुन्छ?
अहिले विद्यार्थीहरूमा म विद्यार्थी भाइ बहिनीहरूलाई के सुझाव दिन्छु भनेपछि विद्यार्थी भाइ बहिनीहरूको अहिले मेहनत गर्ने बानी घटिसकेको छ। मोबाइल फोन छन्, अहिले त चाहिँ सूचना सञ्चार प्रविधिको युग छ। उहाँले जहाँबाट पनि जे कुरा पनि चाह्यो भनेपछि खोज्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। शिक्षककै भर नपरेर पनि उनीहरूले आफ्नो पढाइ गर्न सक्छन्, तर त्यसलाई चाहिँ सही सदुपयोग गर्न सक्नुपर्छ र समयको सदुपयोग गर्नुपर्छ। अहिले हामीले चाहिँ 2-4 वर्ष मेहनत गऱ्यौँ, एकदम मेहनत गरेर हामीले आफूलाई दुःख गऱ्यौँ भनेपछि जिन्दगीभर सुख पाइन्छ भन्ने म सन्देश दिन चाहन्छु। अहिले पढेनौँ भनेपछि, अहिले हामीले चाहिँ अध्ययन गरेनौँ, सुख सुविधा खोज्यौँ भनेपछि जिन्दगी जिउन गाह्रो हुन्छ, पछि चाहिँ नि यो समय पाइँदैन अहिलेको। त्यसैले 2-4 वर्ष आफ्नो चाहिँ पढाइको बेला भनौँ न, जसरी 9, 10, 11, 12 सम्म पनि राम्रो तरिकाले पास भइयो भनेपछि भविष्य राम्रो छ अहिले, जहाँ पनि जे पनि गर्न सकिन्छ। तर अब पढिएन भनेपछि दुःख पाइन्छ। त्यसैले मेहनत गर्नुहोला भनेर म विद्यार्थीहरूलाई सन्देश दिन चाहन्छु।
हस् त, कार्यक्रममा समय मिलाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद। हजुरले पनि मेरो आफ्नो कुरा राख्ने यो टिभी टुडे मार्फत समय मिलाइदिनु भएकोमा टिभी टुडे परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हस् त, आज हामीसँग हुनुहुन्थ्यो दार्चुला शैलेशिखर नगरपालिका स्थित श्री गलेनाथ माध्यमिक विद्यालयका निवर्तमान प्रधानाध्यापक जयधन जोशी। आजको गुड मर्निङ टुडेमा हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। बिदा माग्न चाहन्छौँ। नमस्कार।